छर्नुहोस्, टाढैबाट हेर्न पाउनुहुन्छ।
जल छर्किन पाइन्छ। तर तथा साबुन गर्नुपर्ने पानीले र फुलमाला चढाउन पाइँदैन।
किनकि अब यो परम्परागत यो एउटा आफ्नो धार्मिक रीतिरिवाज अनुसारले आफूले सबै कर्म गर्न पाउनुहुन्छ, तर मृतक लास शरीरलाई छुन पाउनुहुन्न।
मृतकलाई पोस्टमार्टम गर्नुपर्ने र गर्नुपर्नेमा विशेष कष्टकर्मीको परिस्थितिमा अन्त्येष्टि विधिको प्रयोग गरेर गर्न सकिन्छ।
आफू जल र फुल टाढैबाट पनि तपाईँहरूले चढाउन पाउनुहुन्छ। ल अब यो बरु तपाईँहरूले यो फुलहरू छ,
जलपानी
यो टाढैबाट बरु तपाईँहरूले जल पानी अब यहीँबाट यसो अब एकछिन त साइनो बस्नु पऱ्यो। अब किनकि हामी सबैले अब लागेको पन्जा लासहरू सबैले अब सरसफाइ गरेर अब घरतिर अब लाग्नुपर्छ। अब पहिला उता अब हामीले हिँड्नुपर्छ। सबैले अब यो घटना भइहालेछ, तर हामीले धैर्य धारण गरेर आफ्नै परम्परागत
त्यस्तै अन्त्येष्टि सकिसकेपछि कर्मकाण्डका परिवारका सदस्यहरूले सेनिटाइजर र साबुन पानीले राम्ररी हात धुनुपर्दछ। अब हामीले त्यसलाई चाहिँ एउटा थालले त्यसलाई पोखरीमा फालिरहेका छौँ र अन्त्यमा त्यहाँ वरपर रहेको आफ्नो त्यो सेनिटाइजर र साबुन पानीले त्यसलाई आफ्नो सम्पूर्ण भागलाई चाहिँ त्यसलाई चाहिँ सफा गरेर त्यसपछि आफू सङ्क्रमणबाट टाढा रहनुपर्दछ।
खानपान।